बाँकीहरू चाहिँ आफ्नो ग्रुपमा लिङ्क आउँछ है। आइओई र सिएसआइटी चाहिँ यहीँ हुन्छ।
ल।
बिआइटी पनि यसमै बस्नुहोस्।
Okay, good evening everyone, good evening. हामी यो क्लासमा इन्भर्स सर्कुलर फङ्सन पढ्दै थियौँ, इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन, र त्यसमा हामीले अलिकता नोट्सहरू कन्टेन्ट्सहरू सकाएर अनि मैले तपाईँहरूलाई यो प्रिन्सिपल भ्यालुजहरू निकाल्ने क्वेसन्सहरू गरेर आएको थिएँ है, सम्झिनु भएको छ भने। ओके, ल प्रिन्सिपल भ्यालु निकालिरहेको थियौँ। ल लास्ट क्लासमा मैले तपाईँहरूलाई सेक इन्भर्स माइनस टूको प्रिन्सिपल भ्यालु कति हुन्छ भनेर निकाल्न क्लासवर्क गराएको रहेछु है। ल अब यसमा सी नम्बरमा जाउँ। ल सी नम्बर, ल अझ एउटा निकाल्नुहोस् त प्रिन्सिपल भ्यालु। जस्तै के छ भन्दाखेरिमा साइन इन्भर्स अनि साइन टू पाई बाई थ्री, ल यसको प्रिन्सिपल भ्यालु कति हुन्छ होला? Sine inverse sine two pi by three यसको प्रिन्सिपल भ्यालु तपाईँहरूलाई एमसिक्यूमा यहीँबाट पनि चारवटा अप्सन्स दिन सक्छ है। ल तिनवटा रङ अप्सन एउटा राइट अप्सन दिन सक्छ। Sine inverse sine two pi by three कति हुन्छ? Sine inverse sine two pi by three कति हुन्छ? ल हामीले चाहिँ sine inverse sine theta is equal to theta हुन्छ भनेर पढाएको छौँ है, हो कि होइन? Sine inverse sine theta is equal to theta हुन्छ भनेर पढाएको छौँ भने त्यो अनुसार त यो कति हुनु पर्यो ल हेर्नुहोस् त। Sine inverse sine theta equal theta, theta भनेको टु पाई बाई थ्री हुन पर्यो, हो कि होइन? ल तर यो सही छ कि गलत छ, सही छ कि रङ छ ल भन्नुहोस् त। टु पाई बाई थ्री हुन्छ? ल टु पाई बाई थ्री हुन्छ, गुड। यो सही छ कि गलत छ? यसको भ्यालु टु पाई बाई थ्री हुन्छ र भन्नुहोस् त। ल टु पाई बाई थ्री भनेको डिग्रीमा हेर्दाखेरि कति हुन्छ हेर त। टु पाई बाई थ्री भनेको 120 डिग्री हो होइन? पाई भनेको 180 हो भने वान यो भनेको सिक्सटी टू छ 120। अब यो लेख्यो भने गल्ती हुन्छ है, यो होइन, यो होइन। किन होइन त भन्दाखेरिमा हामीले साइन इन्भर्स एक्स पढेका छौँ र यसको हामीले रेन्ज पढेका थियौँ। साइन इन्भर्स एक्सको रेन्ज कति हुन्छ भन्दा minus pi by two comma pi by two हुन्छ है, minus pi by two comma pi by two, यो भनेको minus 90 degree comma 90 degree यति हुन्छ है। तर यो 120 आयो, 120 भनेको त यहाँ पर्दैन नि त, यो रेन्जभित्र परेन नि 120 degree। Two pi by three भनेको यो रेन्जमा पर्दैन, त्यही भएर यस्तो डाइरेक्टली यसरी लेख्यौ, यो फर्मुला सम्झेर यसरी लेख्यो भने मिस्टेक हुन्छ है। यो formula sine inverse sine theta equal theta भनेर सम्झेर लेख्यो भने, यसरी लेख्यो भने त्यो सरासर मिस्टेक भइदिन्छ, त्यसरी नजानु होला। त्यसो अब के गर्ने त? यसरी त नजाने भन्नुभयो सरले होइन, त्यसो भए कसरी जाने त भन्दाखेरिमा हामीले के गर्न पर्यो भन्दा जुन यो टु पाई बाई थ्री छ नि, हामीले चाहिँ यो रेन्जभित्र ल्याउन पर्यो, त्यो भ्यालुलाई हामीले यो रेन्जभित्र ल्याउन पर्यो। अब रेन्जभित्र ल्याउन हामीले के गर्न सकिन्छ भन्दा that will be equal to sine inverse छँदैछ अनि साइन यसलाई हामीले pi minus pi by three लेख्न पाइयो है। टु पाई बाई थ्रीलाई जस्तै यो भनेको 120 हो, 120लाई 180 माइनस 60 गर्न त पाइयो नि त। Pi minus pi by three भनेको टु पाई बाई थ्री हो कि होइन? अरे भन्नुहोस् है, हो कि होइन? हो नि।
हजुर।
ल अब यो गऱ्यो भने कति हुन्छ हेर त, साइन इन्भर्स अनि sine Minus theta, sine 180 minus theta भनेको sine theta pi by three आयो।
पाई बाई थ्री हुन्छ।
साइन 180 माइनस थिटा भनेको sine theta. So sine inverse sine theta भनेको थिटा हुन्छ। यसको आन्सर कति आउँछ? Pi by three.
Pi by three.
Pi by थ्रीमा टिक लगायो भने गल्ती हुन्छ है। सिएसआइटीको विद्यार्थीहरूले सम्झिनु होला, फेरि तपाईँहरूले फटाफट यही सम्झेर फटाफट टिक लगाइदिनु भयो भने मिस्टेक भइदिन्छ, ख्याल गर्न पर्यो। साइन इन्भर्सको रेन्ज हेर्ने, रेन्ज भनेको यति हो, यसको भित्र छ भने राइट, छैन भने रङ। त्यो रेन्ज हामीले प्रिन्सिपल भ्यालु ख्याल गर्नु पर्यो है। त्यति कुराहरू ख्याल गर्नु, अलिकति सामान्य कुराहरू छन्, धेरै छैन। ल अझै एउटा क्वेसन ट्राई गर्नु होला त। ल जस्तै साइन इन्भर्स अनि साइन ल सेभेन पाई बाई सिक्स, ल sine inverse sine seven pi by six, sine inverse sine seven pi by six, seven pi by six भनेको कति हो? ल यो भनेको सेभेन इन्टु थर्टी डिग्री, यो भनेको 210 डिग्री हो कि, 210 degree. Sine inverse sine seven pi by six भनेको 210 डिग्री हो। ल यसको भ्यालु कति आउँछ होला भन्नुहोस् त? Sine inverse sine seven pi by six. ल सबैले ट्राई गर्नुहोस्। Sine inverse sine seven pi by six कति आयो? ल यसलाई हामीले त सेभेन पाई बाई सिक्स लेख्यो भने गल्ती हुन्छ नि, यो एप्लाई गर्न खोज्यो भने गल्ती हुन्छ है। किन गल्ती हुन्छ? किनकि सेभेन पाई बाई सिक्स यहाँ पर्दैन है, साइन इन्भर्सको रेन्जमा पर्दैन, माइनस नाइन्टी कमा नाइन्टीको बिचमा पर्दैन, त्यही भएर यो लेख्यो भने गल्ती हुन्छ। एउटा एलर्ट पोइन्ट सम्झिन पर्यो है, हामीले सबै इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनको रेन्जहरू सम्झिन पर्यो। ओके, ल अब त्यसो भयो भने अब यसलाई के गर्न सकिन्छ? ल हेर त, साइन इन्भर्स अनि साइन सेभेन पाई बाई सिक्सलाई के लेख्न पाइन्छ? साइन सेभेन पाई बाई सिक्सलाई यसलाई हामीले चाहिँ पाई अनि पाई भनेको 180 plus pi by six, pi plus pi by six लेख्न पाइयो नि त। यो भनेको यो हो pi plus pi by six, sine 180 plus theta, 180 plus 30 भनेको 210, 210 डिग्री। अलिअलि मनमा डिग्रीलाई घुमाउँदै गरे पनि हुन्छ। सेभेन पाई बाई सिक्स भनेको 210 डिग्री हो, यसलाई 180 प्लस 30 लेख्न पनि पाइयो। अब यो पाइन्छ भने यो कति भयो? साइन इन्भर्स ल sine 180 plus theta, sine 180 plus theta, 180 plus theta भनेको त यो थर्ड क्वाड्रेन्ट हो, यहाँ त ट्यान र कट मात्रै पोजिटिभ हुन्छ भने यो कति हुने भयो? माइनस साइन पाई बाई सिक्स भयो हैन, minus sine pi by six, sine 180 plus theta भनेको माइनस साइन थिटा। ल अब यो हो भने यो कति हुन्छ? ल हेरौँ त, ल साइन इन्भर्स अनि माइनस साइन पाई बाई सिक्स भनेको वान बाई टू हैन, साइन थर्टी हो नि त, साइन थर्टी भनेको वान बाई टू हो, त्यो भ्यालुहरू जान्न पर्यो है। अब यो भनेको कति हुन्छ? यो भनेको minus of sine inverse one by two भयो हैन, directly minus minus of pi by six भयो, माइनस अफ पाई बाई सिक्स हुने भयो। ठिक छ, प्रिन्सिपल भ्यालुजहरू राम्रोसँग सम्झिनुहोस्। ल अब यति जानेपछि अब हामीसँग केही सर्टकट मेथड्सहरू छन्, हेर्नुहोस् है, we have some shortcut methods. ल यसलाई पनि हामीले चाहिँ अब मेथड्स भनेर सम्झे पनि भयो, सर्टकट्स भनेर सम्झे पनि भयो, फर्मुला भनेर सम्झे पनि हुन्छ है। ल केही छन्, अलिकता छन्, नआत्तिकन सबै धैर्य भएर सार्नुहोस्। अब हजुर,
Excuse me sir. सर, माथिको जस्तो फर्मुला युज गरेर एकैचोटि माइनस पाई अपन सिक्स लेख्दा हुँदैन सर?
क्यालकुलेटरमा त सिधै हाने पनि आउँछ, माइनस पाई बाई सिक्स।
होइन, हजुरले अघि sine inverse times sine theta गर्दाखेरि एकैचोटि थिटा लेख्नु भएको थियो नि त। अनि यहाँ त हजुरले अर्कै तरिकाले गर्नुभयो नि त।
भ्यालु निकालेर।
हिजो जोइन गरे, भर्खरै जोइन गरे अब बाउ।
होइन सर।
अघिबाट त्यही कुरा त सम्झाइरहेको छु नि, अघिबाट मैले त्यही कुरा त सम्झाइरहेको छु सबैलाई। तिमी भर्खरै जोइन गरेर तिमी फेरि ट्वाँ पऱ्यो जस्तो लाग्यो कि, अझ ढाँट्छ होइन भन्छ। यहाँ हेर त,
होइन सर, हजुरले माथि
ल एकचोटि यहाँ हेर त, फेरि हेर,
हजुरले माथि भनेको बुझेको कि।
यो पनि त्यही केसमा छ कि साइन इन्भर्स
हजुरले लास्टमा त त्यही फर्मुला लाउनु भएको थियो नि त।
हो के, sine inverse sine theta equal to theta हामीले पढेकै हो जो, तर हामीले साइन इन्भर्स भन्ने बित्तिकै यसको हामीले रेन्ज सम्झिन पर्यो। रेन्ज भनेको कति हुन्छ त भन्दा minus pi by 2 comma pi by 2 हुन्छ है। अब तिमीले यसलाई सिधै 7 पाई बाई 6 लेख्यो भने गल्ती हुन्छ के। साइन इन्भर्स साइन थिटा भनेको थिटा, तिमीले त्यही भन्न खोजेको होइन? साइन के भन्न खोज्यो भन त अब।
होइन सर। होइन, हजुरले लास्ट स्टेपमा चेन्ज गरिसकेपछि त त्यही फर्मुला युज गर्नु भएको छ नि त। माथि एकचोटि लगिदिनुहोस् न।
माथि कहाँनिर भन?
हो, यहाँ सर, हजुरले साइन इन्भर्स अनि साइन पाई अपन थ्री लेख्नु भएको छ नि सेकेन्ड स्टेपमा।
हो, यहाँनिर होइन।
त्यसलाई त हजुरले फेरि हजुर।
अब चाहिँ यहाँ चाहिँ एप्लाई गर्न पाइयो कि, अब पाइयो कि।
अनि अर्को
किन पाइयो भन्दा किनकि यो पाई थ्री आयो, पाई बाई थ्री भनेको यो रेन्जभित्र पर्छ, त्यही भएर अब पाइयो कि, अघि पाइएन, अब चाहिँ पाइयो कि, बुझ्यौ?
हजुर म
पाई बाई थ्री त
अनि त्यो क्वेसन नम्बर डीको क्वेसन डीको पनि त त्यसरी नै गर्नु पाइन्छ होला नि त लास्टमा त।
डी नम्बरमा हेर, डी पनि सेम केस हो, डी पनि ए पाइन्छ पाइन्छ। मैले तिम्रो कन्फ्युजन बुझेको कान्छ है। तिमीले के गर्न खोज्यौ त भन्दाखेरिमा जस्तै यहाँ साइन इन्भर्स होइन, अनि माइनस अनि माइनस यहाँ राखिदिउँ, अनि साइन पाई बाई सिक्स लेखेर अनि माइनस पाई बाई सिक्स सिधै लेखे हुन्छ कि नै भन्यो होइन, पाइन्छ। यो माइनस साइन इन्भर्स माइनस भने त माइनस त अगाडि जान्छ नि त। हामीले यो पढेछौँ नि, साइन इन्भर्स माइनस एक्स भनेको minus of sine inverse x हुन्छ भनेर पढेको छैन? त्यही भएर यो माइनस यहाँ अगाडि आयो, अनि sine inverse sine pi by six छ भने अब बल्ल साइन इन्भर्स साइन थिटा भनेको थिटा लेख्न पाइयो। पाई बाई सिक्स किन पाइयो? किनकि पाई बाई सिक्स अब यो रेन्जभित्र पर्छ है, यो रेन्जभित्र पर्छ, त्यही भएर अब लेख्न पाइयो। यही भन्न खोज्यो होला सर, साइन पाई बाई सिक्सलाई सरले वान बाई टू किन लेख्नुभयो होला भन्ने भयो होला कि होइन। अब भयो, मिल्यो। अब तिमीले भन्न खोजेको कुरा अब त मिल्यो होला।
हजुर बुझेँ। हजुर बुझेँ सर।
ए ल, ल अब केही सर्टकट मेथड्सहरू छन् होइन, त्यो सर्टकट मेथड्सहरू। ल, लाइन गएर यस्तो उस भयो। के छ, स्क्रिन सेयर छ अहिले तपाईँहरूको स्क्रिनमा? देखिएछ? स्क्रिन सेयर भएको छ, देखिएछ भन्नुहोस् त। हेलो, तपाईँहरूको स्क्रिनमा मेरो क्लियर छ होइन?
हजुर सर, देखिरहेको छ। हजुर, देखिरहेको छ।
ओके, कहिलेकाहीँ लाइन गएर डिस्कनेक्ट भयो भने स्क्रिन हराउँछ कि। ल, त्यही भएर पहिलोमा लेखौँ। ल, sine of cos inverse x will be equal to cos of sine inverse x, okay, and this both will be equal to square root of 1 minus x square. ल, अर्को छ फेरि नम्बरमा sec of cosec inverse x, sec of cosec inverse x is equal to cosec of sec inverse x, and that will be equal to x upon square root of x square minus 1, square root of x square minus 1. ल, अर्को इम्पोर्टेन्ट रिलेसन छ, के छ भन्दा जस्तै हेर, if sin inverse x plus sin inverse y is equal to theta, then cos inverse x plus cos inverse y will be equal to pi minus theta. 3 number. अनि यसै गरी 4 नम्बरमा पनि छ, जस्तै if cos inverse x plus cos inverse y is equal to theta हुन्छ भने then sin inverse x plus sin inverse y will be equal to theta, sorry, will be equal to pi minus theta. ल, pi minus theta.
Excuse me sir.
हजुर।
सर, यो अलिकति कन्फ्युजन भयो नि।
अब यस्तो हामीले प्रुभ गर्न पर्दैन कान्छा, प्रुभ गर्नतिर गइयो भने फेरि लामोतिर जानुपर्छ। यो रिलेसन हो, यो हुन्छ भनेर पढ्न पर्यो, प्रुभै गर्न पर्ने कुन गरौँ भन त, 3 कि 4? कुनै एउटा मात्रै गरिदिन्छु मैले।
होइन, प्रुफ होइन। होइन सर, प्रुफ चाहिँ गर्नु पर्दैन। हिजो हामीले यही sine inverse x plus sine inverse वाइको फर्मुला पढेको थियो नि त, अनि यहाँ चाहिँ ठिटा आयो, त्यही भएर।
ए होइन होइन, यो स्पेसल केसेसहरू पढ्दैछौँ हामीले है, सर्टकट ट्रिक्सहरू पढ्दैछौँ। हिजोको बेग्लै फर्मुला थियो, यो condition if this condition then this condition, यो कन्डिसन पढ्दैछौँ हामीले, फर्मुला पढिरहेको छैनौँ अहिले है।
ए,
यदि यो कन्डिसन
यो अगाडिको चाहिँ सेम थियो क्या हिजो, त्यही भएर।
हो, यदि यो कन्डिसन हुन्छ भने cos inverse x plus inverse y यति हुन्छ भनेर हामीले यो पढ्नु पर्यो। अब प्रुभ गर्न यदि खोज्यो कसरी के रहेछ भन्ने पढ्यो भने यसरी हुन्छ कि, जस्तै sin inverse x plus sin inverse y equal to theta हो हैन, मैले 3 नम्बर हेर्दैछु है। यदि यो हो भने sin inverse x भनेको त pi by 2 minus cos inverse x हो हैन, यसको ठाउँमा यो लेख्न पाइयो। किन? किनकि sin inverse x plus cos inverse x भनेको पाई बाई 2, सो त्यहाँबाट sin inverse x यो निकाल्न पाइयो, प्लस sin inverse y भनेको pi by 2 minus cos inverse y equal to theta लेख्न पाइयो। अब यो लेख्नेलाई हामीले मिलाउँ त ल, pi by 2 plus pi by 2 भनेको कति हुन्छ, पाई माइनस थिटा, थिटालाई यता ल्याइदिउँ, equal to cos inverse x plus cos inverse y लेख्न पाइयो। कुरा बुझ्यौ? यदि यो कन्डिसन होल्ड गर्छ भने cos inverse x plus cos inverse y भनेको पाई माइनस थिटा हुन्छ भनेर बुझ्न पर्यो कि। जस्तै तिमीहरूलाई इक्जाममा क्वेसन आउन सक्छ, क्वेसन आइरहेछ, क्वेसन कसरी आइरहेछ भन्दा तिमीहरूलाई एमसिक्यूहरूमा यदि यो आएछ भने क्वेसन यसरी आइरहेछ, एउटा क्वेसन दिन्छु है। जस्तै क्वेसन के छ भन्दा if sin inverse x plus sin inverse y is equal to pi by 3, pi by 3, then inverse x plus cos inverse y is equal to what? ल, option number A pi by 3, option number B 2 pi by 3, option number C 3 pi or option number D pi. ल, यसरी क्वेसनहरू आइरहेको छ क्युमा है। अब यो ट्रिक्सहरू जान्यो भने मिलायो, ट्रिक्सहरू जानेनौ भने अब लम्बा चौडा जान पर्यो, गोलो गोलो घुम्न पर्यो, कि त आउन पर्यो, कि त अब हचुवा तालमा राइट गराएर आउन पर्यो। ट्रिक जाने भने 100% राइट भयो, ट्रिक जानेन भने अब ऱ्यान्डमली राइट गर्नु पर्यो। कुरा बुझ्यौ? ल, कति हुन्छ भन त यो अनुसार sin inverse x plus sin inverse y equal to pi by 3 हो भने cos inverse x plus cos inverse y कति हुन्छ?
2 pi by 3 हुन्छ।
2 pi by 3 हुन्छ। किन? किनकि यदि यसलाई हामीले थिटा, यो थिटा मानिदिउँ भने cos inverse x plus cos inverse y pi minus theta हुन्छ, यो pi minus pi by 3, यो भनेको 2 pi by 3। हेर त, ट्रिक्स जान्नु भनेको त्यसलाई सजिलो बनाउनलाई त्यसलाई ट्रिक भनेको हो। अब यही ट्रिक हामीले नलेखिकन बस्या भए यसलाई हामीले लम्बा चौडा गरेर जान पर्थ्यो है सोलुसन निकाल्नलाई। ट्रिक हामीले सिक्छौँ इक्जाममा टाइम बचाउनको लागि है। ल, यस्तै ट्रिकहरू अरू पनि छन्। 5 नम्बर नोट गर्नुहोस्। ल, 5 number, if tan inverse x plus tan inverse y ल is equal to pi by 2, then xy equal to 1 हुन्छ। If tan inverse x plus tan inverse y is equal to pi by 2 हो भने xy equal to 1 हुन्छ। ल 6 नम्बरमा पनि सेम त्यस्तै छ। If cot inverse x plus cot inverse y is equal to pi by 2, then xy equal to 1, then xy equal to 1 है। अब यिनीहरू ट्याक्क ट्याक्क जान्यो भने इक्जाममा यही आयो भने xy equal to के भनेर सोध्यो भने मिलाउन सक्छौ। अब होइन भने कन्डिसन सिम्प्लिफाई गर्दै गर्दै जान पर्यो। ल 7 number, if sin inverse x plus sin inverse y plus sin inverse z is equal to pi by 2, then x square plus y square plus z square plus 2xyz equal to 1 plus 2xyz equal to 1। यस्तै गरी 8 नम्बरमा छ, जस्तै मानौ if cos inverse x, if cos inverse x plus cos inverse y plus cos inverse z is equal to pi है, ल equal to pi हुन्छ भने then x square plus y square plus z square plus 2xyz equal to 1 हुन्छ। ल अर्को छ फेरि 9 नम्बरमा, if sin inverse x plus sin inverse y plus sin inverse z equal to pi, ल अब यो हुन्छ भने then के हुन्छ भन्दा x root 1 minus x square plus y root 1 minus y square अनि plus z root 1 minus z square that will be equal to 2xyz, that will be equal to 2xyz। ल अनि 10 नम्बरमा छ, ल if sin inverse x plus sin inverse y plus sin inverse z is equal to 3 pi by 2 is equal to 3 pi by 2, then x equal to y equal to z equal to 1 है। X y z तिनटै 1 हुन्छ। यदि sin inverse x, sin inverse y, sin inverse z यो तिनटै जोड्दाखेरि 3 पाई बाई 2 हुन पर्यो। 3 पाई बाई 2 भनेको 270। ल फेरि यस्तै अर्को छ फेरि, जस्तै मानौ if sin inverse x plus sin inverse y plus sin inverse z ल is equal to minus of 3 pi by 2, ल minus 3 pi by 2 भयो भने in this case x equal to y equal to z equal to minus 1 हुन्छ, equal to minus 1। X पनि minus 1 हुन्छ, y पनि minus 1 हुन्छ अनि z पनि minus 1 हुन्छ। ल 12 नम्बरमा छ फेरि, ल if cos inverse x plus cos inverse y अनि plus cos inverse z equal to 0, then x equal to y equal to z and that will also be equal to 1।
Cos inverse x, cos inverse y, cos inverse z तिनटै जोड्दाखेरि 0 हुन्छ भने x equal to y equal to z equal to 1 हुन्छ। ल फेरि अर्को छ हामीसँग tan inverse x plus tan inverse y plus tan inverse z। ल यो कति हुन्छ? यो हुन्छ tan inverse x plus y plus z minus xyz ल divided by 1 minus xy minus yz minus zx। ल यो भयो 13 नम्बर। ओहो कति धेरै हो भन्ने भइरह होला हैन, सकिन लाग्छ अब धेरै छैन, अब दुई तिनटा मात्रै छ। अब यति छ, यति कुराहरू सम्झिनु पर्यो, सर्टकट ट्रिक्स भनेर सम्झिन पर्यो। इक्जाममा यिनै नै आइदियो भने फेरि के हो के हो नहोस् भनेर कि। ल 14 नम्बरमा if tan inverse x plus tan inverse y plus tan inverse z equal to pi ल equal to pi, then x plus y plus z that will be equal to x y z। Tan inverse x plus tan inverse y plus tan inverse z जोड्दाखेरि यदि पाई हुन्छ भने x plus y plus z will be equal to x y z। अनि अर्को छ फेरि 15 नम्बरमा if tan inverse x plus tan inverse y plus tan inverse z equal to pi by 2 ल equal to pi by 2 भयो भने in this case xy plus yz plus zx ल that will be equal to 1, that will be equal to 1। ल सकिन लाग्छ है, अब दुईटा छ अनि हामी क्वेसन्स आन्सरमा जान्छौँ, क्वेसन क्वाड डिस्कसन गर्छौँ। ल 16 नम्बरमा जस्तै के छ भन्दा if sin inverse a by x plus sin inverse b by x, sin inverse a by x plus sin inverse b by x that will be equal to cos inverse a by x plus cos inverse b by x है, cos inverse b by x, and that is also equal to pi by 2 है, that is also equal to pi by 2। ल यो हुन्छ भने इन this case हामीले यो x निकाल्न सकिन्छ है। So x will be equal to square root of a square plus b square, x will be square root of a square plus b square. Sin inverse a by x plus sin inverse b by x equal to pi हुन पर्यो, अथवा cos inverse a by x plus cos inverse b by x पनि equal to pi by 2 हुने हो भने यहाँ x निकाल्ने फर्मुला हुन्छ x equal to square root of a square plus b square. र यस्तै गरी हामीसँग tan र cot को पनि रिलेसन छ। के भन्छ भन्दा if tan inverse a by x plus tan inverse b by x ल so this is equal to cot inverse a by x, cot inverse a by x plus अनि cot inverse b by x, and if that is also equal to pi by 2 ल pi by 2, then अब यस्तो केसमा x निकाल्ने फर्मुला फेरि के हुन्छ भन्दा that will be root ab, x will be equal to under root ab ल x will be equal to under root ab। ल ठिक छ। अब यति हामीसँग इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन्सको नोट्सहरू हामीसँग भयो भने अब हामीले यसको लगभग क्वेसन्सहरू मिस छैन इक्जाममा आयो भने अब अलिकता तलमाथि आए पनि हामीले यसको क्वेसन्सहरूमा आइडिया लगाउन सकिन्छ, अन्दाज लगाउन सकिन्छ है, आन्सर निकाल्न सकिन्छ। ल भयो, लेखेर भ्याउनु भयो। ल अब हामी यसको क्वेसन आन्सरतिर जाँदैछौँ, रेडी हुनुहोस्। ल शुभेच्छाले आन्सर पनि दिनुभएको रहेछ है। ल अब आन्सर दिने पालो अझै आउँदैछ। ल क्वेसन नम्बर 1, ल यो ट्राई गर्नु होला। जस्तै क्वेसन के छ भन्दा if sin inverse x is equal to theta plus beta अनि sin inverse y is equal to theta minus beta, then 1 plus xy is equal to what? Option number A, sin square theta plus sin square beta. Option number B, sin square theta plus cos square beta है, अनि प्लस अनि option number C, cos square theta plus cos square beta र option number D, sin theta plus cos beta। हामीलाई दुईटा कन्डिसन दिएको छ, sin inverse x equal to theta plus beta छ, sin inverse y equal to theta minus beta छ भने यसमा 1 प्लस xy को भ्यालु कति हुन्छ भन्नुहोस् त। ल सबैले ट्राई गर्नुहोस् है, यो क्वेसन सबैको लागि हो। ल ध्यान लगाऊँ है, गरौँ, गर्ने प्रयास गरौँ। साइन इन्भर्स एक्स दिएको छ थिटा प्लस बिटा र साइन इन्भर्स why दिएको छ थिटा माइनस बिटा। ल यो दिएछ भने हामीलाई 1 प्लस एक्स वाई को भ्यालु निकाल्नु पर्ने छ। कति आयो, कसैको आयो? ट्वा परे त सबैजना पहिलो क्वेसनमै। अरे गेस त गरौँ, गेस भए पनि गरौँ न, हेरौँ कसैले मिलाउँछ कि। गेस गरौँ त ल, कति आउँछ बाबु? ल हामीलाई यहाँ के दिएछ हेर त, sine inverse x is equal to theta plus beta दिएछ होइन। अनि अर्को कुरा हामीलाई के दिएको छ भन्दा sine inverse y is equal to theta minus beta दिएको छ। ल equal to theta minus beta दिएको छ।
अब यो दिएछ भने यहाँबाट हाम्रो x कति आउँछ? X will be sin theta plus beta, x will be sin theta plus beta. अनि यहाँबाट y कति हुन्छ भन्दा y will be equal to sin theta minus beta. ल x पनि आयो y पनि आयो। अब x पनि आयो y पनि आयो भने अब यहाँबाट हामीले चाहिँ 1 प्लस xy निकाल्नु पर्यो कि। We have to find 1 plus xy. So यो कति हुन्छ? 1 प्लस अनि x भनेको sin theta plus beta अनि y भनेको sin theta minus beta है, यति भयो। ठिक छ। अब यति गरेपछि चाहिँ यो कति हुन्छ ल हेर्नुहोस् त, that will be equal to 1 plus अनि sin theta plus beta sin theta minus बीटालाई के लेख्न पाइयो? यसलाई हामीले sin square theta अनि माइनस sin square beta लेख्न पाइयो है, यो लेख्न पाइयो। बुझ्नु भएको छ? अरे यहाँसम्म बुझिएछ कि नै? ल अब यहाँसम्म बुझिएछ भने अगाडि बढौँ। So that is equal to अनि यसलाई मिलाएर लेखौँ भने 1 माइनस sin square beta अनि प्लस sin square theta, यसलाई रिएरेन्ज गरेको। अब यो गरेपछि 1 माइनस sin square beta भनेको त cos square beta हुन्छ अनि प्लस sin square theta कहाँ छ हेर्नुहोस् त, cos square beta plus sin square theta कहाँ छ? अप्सन नम्बर बीमा छ। So option B is the correct option. Sin square theta plus cos square beta यहाँ छ। ओके, ल क्वेसन सजिलो थियो, अलिकता दिमाग लाउनु पर्ने थियो है। क्वेसन नम्बर 2 मा जाउँ। ल यो ट्राई गर्नुहोस् त ल सबैले। The value of cos sin inverse 1 minus root x upon 1 plus root x plus अनि sec inverse 1 plus root x upon 1 minus root x ल is option number A 1, B 0, C minus 1 or D 1/2। ल सबैले 2 नम्बर ट्राई गर्नुहोस् ल। ल यो ट्राई गर्नुहोस् सबै। ल ट्राई गर्नुहोस् त ल, सबैजनाले ट्राई गर्नुहोस्। क्वेसन हेर्दा गाह्रो गर्दा सजिलो है, क्वेसन हेर्दा गाह्रो गर्दा सजिलो, त्यस्तो गाह्रो छैन। हेर्दा के हो के बनाउँछ, गर्दाखेरि ए सजिलै रहेछ भन्ने हुन्छ। Cos sin inverse 1 minus root x upon 1 plus root x plus sec inverse अनि 1 plus root x upon 1 minus root x। ल हामीले यसको भ्यालु निकाल्नु पर्ने छ। हैन ट्राई गर्ने ठ्याप्पै बन्द गर्नुभयो त किन हो? घरमा पढाइ गर्नु भएको छैन कि क्या हो?
ल हेर्नुहोस् त, that is equal to cos अनि sine inverse 1 minus root x upon 1 plus root x अनि प्लस यो सेक इन्भर्सलाई कस इन्भर्समा कन्भर्ट गर्यो भने के हुन्छ? ल भन्नुहोस् त, साइन इन्भर्सलाई कस इन्भर्समा कन्भर्ट गर्यो भने के हुन्छ? कस इन्भर्स कन्भर्ट गर्यो भने यो रेसिप्रोकल हुन्छ, तलको माथि माथिको तल जान्छ होइन। So 1 minus root x upon 1 plus root x हुन्छ। ठिक छ, कुरा बुझ्नु भएको छ कि नै? सेक इन्भर्सलाई कस इन्भर्समा कन्भर्ट गर्दाखेरि त्यो टर्म्सहरू तलको माथि माथिको तल हुन्छ, रेसिप्रोकल हुन्छ, रेसिप्रोकल हुन्छ। त्यो कुरा बुझौँ सबैले, ठिक छ। अब यो चाहिँ के भयो हेर्नुहोस् है, ध्यान नजरियाको जरुरत हुन्छ के है, त्यो नजरिया हुन पर्यो कि, नजरिया भयो भने सबै क्वेसन मिलाउनुहुन्छ। अब यहाँ हेर्नुहोस् त, sine inverse something plus cos inverse same thing, same छ नि त होइन। 1 minus root x 1 plus root x हामीले यो पढेछौँ नि त। जस्तै मानौ sine inverse x plus cos inverse x यो भयो भने के हुन्छ? That will be equal to pi by 2 हुन्छ। त्यही कन्डिसनमा छ नि त यहाँनिर होइन, यो हेर्न पर्यो कि sine inverse x plus cos inverse एक्सको फर्ममा छ। सो यसको ठाउँमा हामीले के लेख्न पाइयो? पाई बाई 2 लेख्न पाइयो होइन, यति आयो। अब कस पाई बाई 2 भनेको कति हो भन्नुहोस् त। अब त भन्नुहोस्, कस पाई बाई 2 भनेको कति हो?
0।
0। So option B is the correct option. बुझिएछ? हामीले के गर्यौँ? सेक इन्भर्सलाई कस इन्भर्समा कन्भर्ट गरेको कि। ल अहिलेसम्म एउटा पनि आन्सर दिनु भएको छैन है केटाकेटी हो। ल ट्राई गर्नुहोस्, ल ट्राई गर्ने काम गर्नुहोस्, कमसेकम रङ भए पनि केही फरक पर्दैन। ल 3 नम्बर ट्राई गर्नुहोस् त। If tan inverse 2x plus अनि tan inverse 3x is equal to 3 pi by 4, 3 pi by 4, then x is equal to option comma minus 1 by 6, option number B 1 by 2 comma 1 by 3, option number C 4 comma 5, 4 comma 5 or option number D 0 comma 1। ल हामीलाई कन्डिसन दिएको छ, if tan inverse 2x plus tan inverse 3x is equal to 3 pi by 4, ल इक्वल टु 3 pi by 4 हुन्छ भने यसमा x equal to कति हुन्छ? ल भन्नुहोस् त, x equal to कति आउँछ? ल यो क्वेसन चाहिँ सबैले ट्राई गर्नुहोस् त। ल tan inverse plus tan inverse 3 is equal to 3 pi by 4 हो भने x equal to कति हुन्छ? अरे खै त ट्राई गरौँ सबैले। हामीलाई जुन कन्डिसन दिएको छ हामीले त्यही कन्डिसनलाई युज गर्ने हो के। Tan inverse 2x plus tan inverse 3x is equal to 3 pi by 4।
ल is equal to 3 pi by 4 हैन। अब यहाँ हामीले के गरौँ भन्दा tan inverse x plus tan inverse y को फर्मुला लगाइदिउँ न सिम्पलवाला। So tan inverse 2x plus 3x upon 1 minus 2x into 3x ल is equal to 3 pi by 4 है। यहाँ अर लेखौँ। ल त्यसपछि अब tan इन्भर्सलाई उता लैयो भने कति हुन्छ? यो भयो 5x upon 1 minus 6x square is equal to tan 3 pi by 4 है। अब यो गऱ्यो भने कति आउँछ भन्दा 5x upon 1 minus 6x square equal to ल tan 3 pi by 4 भने कति हो भन्नुहोस् त। ल tan 3 pi by 4, ल tan 3 pi by 4 भने कति हो भनेर थाहा पाउनु भएन भने तपाईहरुले चाहिँ यसलाई आफ्नो क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ है। म देखाउँछु यहाँ तपाईहरुलाई, सेयर इन्टायर स्क्रिन गरिदिउँ। ल यतापट्टि जाउँ, ल हेर्नुहोस् है। ल यसमा tan 3 pi by 4 कति हुन्छ भनेर निकाल्न पर्यो है। ल यसमा पहिला त हाम्रो यो रेडियन मोडमा छ कि नै हेर्ने है। हेर्नुहोस् त स्क्यानको साइडमा आरएडी रेड लेखेछ, रेडियनमै छ भने अब के गर्न पर्यो, tan हान्ने अनि ब्राकेट दिएर अनि 3 पाई बाई 4 हान्न पर्यो। सो यस्तो चाहियो हामीलाई, 3 अनि सिफ्ट दाबेर पाई 3 पाई बाई 4 र यता आएर ब्राकेट क्लोज गर्नुहोस् त, त्यहाँ -1 देखाइसकेको छ। सो यो कति हुँदो रहेछ, -1 हुँदो रहेछ है। अब हामीले यसलाई सल्भ गर्ने हो। So 5x equal to -1 ल 1 माइनस 6x square यस्तो छ। So this will be 5x equal to -1 minus minus plus 6x square. अब सक्नुहुन्छ सल्भ गर्न। यो गर्दाखेरि 6x square minus 5x minus 5x minus 1 equal to 0। ल यसलाई फ्याक्टराइज गरेर एक्सको भ्यालु भन्नुहोस् त कति कति आउँछ। अब चाहिँ सक्न पर्यो है। ल अब भन्नुहोस् त यसको भ्यालु कति निकाल्नुहुन्छ, फ्याक्टराइज गर्ने सल्भ गर्ने। ल फ्याक्टराइज गर्ने सल्भ गर्ने अनि एक्सको भ्यालुजहरू निकाल्ने। सकिन्छ फ्याक्टराइज गर्न? मल्टिप्लाई गर्दा 6 माइनस गर्दा 5 कति हुन्छ, 6x square minus अनि यहाँ ब्राकेट दिएर 6 minus 1 x minus 1 equal to 0 लेख्न पर्यो। So 6x square minus 6x minus minus plus x minus 1 equal to 0। Okay, so यहाँबाट 6x common भयो, x minus 1 plus 1 x minus 1 equal to 0। So अब यहाँबाट हाम्रो x minus 1 अनि 6x plus 1 equal to 0। So बेला आइदर अर गऱ्यो भने यहाँबाट हाम्रो x equal to 1 आउँछ अथवा -1 बाई 6 आउँछ। So 1 or -1 by 6 कहाँ छ, अप्सन नम्बर एमा छ। So option A is the correct option. र यसमा तपाईँहरूलाई नजान्ने नयाँ स्टेप के हो भन्ने कहीँ पनि छैन है, ठिक छ?
Excuse me sir.
हजुर,
सेकेन्ड लाइन बुझाइदिनु न एकचोटि।
सेकेन्ड भनेको यो वाला?
हजुर हजुर।
ए त्यहाँ हामीले के गरेछौँ भन्दा त्यहाँ हामीले tan inverse x plus tan inverse y को फर्मुला लगाएको छौँ। यो कति हुन्छ formula, that will be tan inverse x plus y upon 1 minus xy। Okay, x को ठाउँमा 2x छ, y को ठाउँमा 3x छ, बुझ्यौ?
बुझेँ सर, बुझेँ।
ओके, त्यतिको बुझ्न पर्यो।
सर सुन्नु न एकचोटि।
हजुर,
माथिको नि एकचोटि बुझाइदिनु न, माथि 2 नम्बरको।
2 नम्बरको ए, 2 नम्बरमा के बुझेनौ? हामीले एउटा प्रोपर्टी के युज गरेछौँ भन्दा Sec inverse x sec inverse x भनेको cos inverse 1 by x हो कि।
म ए सर, 2 नम्बर होइन रहेछ, 1 नम्बरको एउटा लाइन छ, फर्स्ट लाइन।
पनि यार, फर्स्ट लाइन त अब के छ र 1 नम्बरमा? Sine inverse x equal to theta.
यो सेकेन्ड लाइन कसरी आयो?
यो अनि यो क्वेसनमै दिएछ त, sine inverse x equal to theta plus beta क्वेसनमै दिएको छ, अनि sine inverse y equal to theta minus beta क्वेसनमै दिएको छ। बुझ्यौ?
हजुर हजुर।
बुझ्यो कान्छा? त्यो क्वेसनमै दिएको छ। क्वेसनमै दिएछ भने यहाँबाट x equal to sine inverse यता आयो भने साइन हुन्छ, साइन थिटा प्लस बिटा। यहाँ पनि साइन इन्भर्स यता आयो भने y equal to sine theta minus beta भयो, एक्स आयो वाइ आयो। त्यसपछि वान प्लस एक्स वाइमा एक्सको ठाउँमा साइन थिटा प्लस बिटा लगाइदियो, वाइको ठाउँमा साइन थिटा माइनस बिटा लगाइदियो, अनि सिम्प्लिफाई गर। बुझ्यौ?
हजुर।
सोध्नु पर्यो आर्यन भाइ। ल अब यसको क्यालकुलेटरमा पनि हामीले ट्रिक लाउन खोजियो भने अब दिएको अप्सन्स राखेर चेक गर्ने के, दिएको अप्सन्सहरू हामीले राखेर चेक गर्ने। जस्तै अब यहाँ tan इन्भर्स टु एक्स छ भने सिफ्ट र ट्यान दाब्यो भने ट्यान इन्भर्स, अनि टु एक्समा अब यो वान राखेर चेक गरौँ न। वान राख्दाखेरि 2 into 1 2 into 1 गर्न पऱ्यो होइन, अनि फेरि प्लस, फेरि सिफ्ट र ट्यान गरेर थ्री एक्स छ भने थ्री इन्टु वान गर्न पऱ्यो है। Tan inverse two x plus tan inverse three x is equal to three pi by four हुन पर्थ्यो, तर अब यो रेडियनमा ट्यान इन्भर्स वान राख्दाखेरि थ्री पाई बाई फोर, अनि त्यसपछि गएर माइनस थ्री पाई बाई फोर गर्दाखेरि कति हुन्छ? थ्री पाई बाई फोर, यो गर्दा जिरो आयो। ल जिरो आउन पर्यो। वान राख्दाखेरि चेक गरेको है, वान राख्दाखेरि हाम्रो के हुन पर्यो भन्दा tan inverse two x plus अनि tan inverse three x minus three pi by four गर्दा इक्वल टु जिरो आउन पर्यो कि। सो वानले सेटिस्फाई गर्यो नि त, वानले सेटिस्फाई गर्यो भने यो वान चाहिँ एउटा सोलुसन हो भन्ने बुझियो। भनेपछि बी हुँदैन, सी हुँदैन। अब माइनस वान बाई सिक्स हो कि जिरो हो त्यो चेक गर्नु पर्यो। अब जिरो राख्दाखेरि हुन्छ त, जिरो राख्दाखेरि त यहाँ के आउँछ र हेर्दा एकचोटि, जस्तै एक्सको ठाउँमा जिरो राख्यो भने के आउँछ? यहाँ जिरो राख, यहाँ जिरो राख्यो भने त यो जिरो जिरो भयो, अनि माइनस थ्री पाई बाई फोर आउँछ, जिरो त आउँदैन, त्यही भएर जिरोवाला भएन है। माइनस वान बाई सिक्स राख्यो भने पनि इक्वल टु जिरो आउँछ कि। ल त्यसरी पनि गर्न सकिन्छ है, अप्सन्स राखेर पनि चेक गरेर निकाल्न सकिन्छ, इक्वल टु जिरो आउन।
यो चाहिँ डाइरेक्ट तरिका हो।
त्यो डाइरेक्ट मेथड हो, हामीले अप्सन्सबाट चेक गरेको।
सर रेडियनमा लानुपर्छ कि पर्दैन यसको लागि?
अप्सन्सबाट। हजुर,
रेडियनमा लानुपर्छ कि पर्दैन यसको लागि?
रेडियन त्यो त हुनै पर्यो, रेडियनमा त हुनै पर्यो, तिम्रो क्यालकुलेटर रेडियन मोडमा त हुनै पर्यो है। ल सरले गाह्रो गरेर दिनु, एउटा सजिलो दिनु पर्यो तिमीहरूलाई। ल question number 4, if cos inverse x plus cos inverse y is equal to 2 pi, then sin inverse x plus sin inverse y is equal to what? Option A pi, B minus pi, C 2 pi or D minus 2 pi. Pi minus pi, 2 pi or minus 2 pi. ल यो ट्राई गर्नुहोस् त ल सबैजनाले।
Sir minus pi.
अघि भर्खरै पढाएको छु है।
बोल्ने बोलेर आन्सर नदिनुहोस् क्या, बोलेर आन्सर दिने होइन, च्याटमा पर्सनल्ली म्यासेज गर्नु पर्यो, जसरी यहाँ सुखबहादुरले गरिरहेछ नि, ठिक छ।
अप्सन बी हो।
यसरी ज्ञानी हुनु पर्यो। शुभेच्छा ठिक छ, त्यो तिम्रो अघि नैको हो कि क्या हो? होइन, शुभेच्छा भनेर दुईजना मान्छे छन् कि क्या हो यहाँ? एउटै रहेछन्।
होइन सर, त्यो अघि नैको एन्सर।
अघि नै आन्सर थियो, अहिले फेरि अर्कोमा अर्को देखायो कि त्यहीँ तल आएन, लिजेन्डबाट आन्सर आएन नि। लिजेन्डबाट आन्सर आएन नि। Cos inverse x plus cos inverse y equal to 2 pi छ। यो 2 पाईलाई हामीले थिटा मानिदिउँ, थिटा मानिदिउँ भने अब हाम्रो चाहिँ sine inverse x plus sine inverse y is equal to कति हुन्छ भन्दा पाई माइनस थिटा हुन्छ है, pi minus theta. So that is equal to pi minus 2 pi, pi minus 2 pi भनेको माइनस पाई हुन्छ। Option B will be the correct option. Option B is the correct option. ल क्वेसन लेख्नु होला। Question number 5, the solution set of the equation, the solution set of the equation sin inverse x plus sin inverse 1 minus x is equal to cos inverse x is, ल option number A 0, 1, option number B 1 by 2, 1, option number C minus 1, 1 or option number D 0, 1 by 2 र 0, 1 by 2। ल यो ट्राई गर्नुहोस् त। ल solution set of the equation sin inverse x plus sin inverse 1 minus x is equal to cos inverse x। ल यो हो भने सोल्युसन सेट चाहिँ के हुन्छ होला? ट्राई गर्नुहोस् है। ल मैले तपाईँहरूलाई एउटा ट्रिक पनि सिकाएको छु है त, एउटा ट्रिक पनि सिकाएको छु। ट्रिक कसरी गर्ने गरे, plus sin inverse 1 minus x minus cos inverse x गर्नु पर्यो कि। हामीलाई यो एक्सप्रेसन दिएको छ नि, sin inverse x plus sin inverse 1 minus x अनि यो इक्वल टु cos inverse x लाई माइनस cos inverse x गरेर इक्वल टु 0 गर्नु पर्यो। अब यहाँ x राखेर चेक गर्नुहोस् के, x को ठाउँमा 1 राख्नु, आफै थाहा पाउँदै हुनुहुन्छ कुनले मिलाउँछ होला भनेर है। 0 इक्वल टु 0 आइदिनु पर्यो। मानौ यहाँ 0 राख्यो भने 0 इक्वल टु 0 भयो भने अब तिम्रो कि त अप्सन ए होला कि त अप्सन डी होला, त्यो अनुसार चेक गर्दै जानुहोस्, आउँछ। भन्नुहोस् त कुन अप्सन राइट होला। आजलाई समय पनि सकिरहेछ। ल सर आइसक्नु भएको रहेछ, नभए यो क्वेसनलाई होमवर्क गर्नु है। ल 5 नम्बर ट्राई गरेर आउनु होला। ल बाई बाई।